मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मेरो तरिकाबाट कुखुराको मासु बनाउन गइरहेको छु। यसलाई चाहिने सामग्रीहरू यस प्रकार छन्। कुखुराको मासु 1 किलो, प्याज 1 दाना, हरियो खोर्सानी आफूलाई चाहिने पिरो कति चाहिने हो त्यो अनुसारले हाल्न सकिन्छ। यहाँ चाहिँ मैले दुईटा काटेको छु। अदुवा लसुनको पेस्ट, गोलभेडा मैले 4-5 दाना ठिक गरेको छु। यो चाहिँ आफ्नो स्वाद अनुसारले हाल्न सकिन्छ। तेजपत्ता 2-3 पत्ता, हिङको पाउडर पनि अलिकति राख्न सकिन्छ। कुखुराको मासु तयार गर्दा मसलाहरू मेथी, बेसार आफ्नो कति रङ चाहिन्छ आफूलाई त्यो अनुसारले हाल्न सकिन्छ। नुन आफ्नो स्वाद अनुसारले हाल्न सकिन्छ। त्यसै गरी जिरा धनियाँको धुलो, गरम मसला अनि अलिक कलरको लागि रातो खोर्सानीको केही धुलो प्लस जिराको दाना केही फुराउनु पर्छ। अन्तिममा धनियाँ पनि चाहिन्छ, धनियाँ पनि आफ्नो स्वाद अनुसारले राख्नु। तेल सनफ्लावर अथवा तोरीको तपाईहरुलाई जस्तो इच्छा लाग्छ त्यस्तै हाल्न सकिन्छ। यो चाहिँ करिब करिब मैले एक डाडु जति तयार गरेको छु। अब कराई तात्यो, अब म तेल हाल्न गइरहेको छु। तेल तात्यो, अब मेथी र जिरा फुराउन गइरहेको छु। त्यसै गरी थोरै टिमुर, कसैलाई मनपर्छ कसैलाई मन पर्दैन, त्यो आफ्नो इच्छा अनुसारले हुन्छ। टिमुर र यो हिङको धुलो पनि म फुराउन गइरहेको छु। अब त्यो सँगसँगै प्याजलाई रातो रातो पारेर भुट्नुपर्छ। अब प्याज यसरी रातो रातो भएपछि तेजपत्ता राख्नुहोला। तेजपत्ता सँगसँगै बेसार पनि आफूलाई कति कलर मनपर्छ बेसार पनि यसमै फुराइदिनुपर्छ। यति भइसकेपछि अब यो कुखुराको मासुलाई यसरी हाल्ने, सँगसँगै खोर्सानी पनि हालिदिने, किनभने खोर्सानी चाहिँ तेलमा फुराउँदाखेरि अलिक खार लाग्छ भनेर यतिखेर हाल्दा पनि हुन्छ। यति भइसकेपछि अब नुन राखिदिने। नुन आफ्नो स्वाद अनुसारलाई हाल्नुपर्छ। यसलाई चलाइदिने। अब चलाइसकेर अब यहाँ पानी आउँछ, त्यसलाई चाहिँ अब मासु गइरहेको 10 मिनट भयो। अब हामी त्यसमा यो मसिना पारेर काटेको गोलभेडा राख्न गइरहेको छौँ। गोलभेडा राखिसकेपछि एकचोटि फेरि चलाइदिनुपर्छ। अब फेरि यसलाई छोप्नुपर्छ। अब अलिअलि पानी हुँदाखेरि जिराको र धनियाँको धुलो पाउडर यसरी वरिपरि हुने गरी छर्ने, साथै गरम मसलाको धुलो पनि यसै गरी छर्नुपर्छ र थोरै रातो खोर्सानीको धुलो कलरलाई यसरी छर्ने। र अदुवा र लसुनको पेस्ट यसरी राखेर एकचोटि यसलाई घुमाई घुमाई चलाइदिने। एकछिन 5 मिनट जति यसलाई छोपिदिनु होला। तिरमा लाग्न थाल्यो। अब इच्छा लाग्नेले अलिअलि कागती पनि हाल्न सकिन्छ। यो कागती हाल्दाखेरि मासु चाहिँ साह्रो साम्रो हुन्छ। र लास्टमा धनियाँ यसरी हालेर धनियाँ र कागती राखेर यसरी घुमाई घुमाई चलाउनु पर्छ। अब यसरी पिचपिचमा लागेपछि यो फ्राई भयो। अब इच्छा लाग्नेले यसमा ग्रेभी बनाएर पनि खान सकिन्छ, यत्तिकै पनि खान सकिन्छ। कुखुराको मासु तयारी भयो।